नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। बालबालिकाहरूको उमेर र उनीहरूको विकास सँगसँगै उनीहरूको मस्तिष्क अथवा उनीहरूको सोचको विकास पनि त्यही अनुसार वृद्धि भइरहन्छ। तर कतिपय अवस्थामा जुन उमेर समूहमा पुगेका हुन्छन् ती बालबालिका, त्यो उमेर अनुसार उनीहरूको सोचाइ र उनीहरूको विकास चाहिँ त्यही क्रममा हुन सकिरहेको हुँदैन। यसका खास खास असर र प्रभाव के हुन् भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र बालबालिकाहरूको कुन उमेरमा कस्तो खालको विकास हुनुपर्छ, विद्यार्थीहरूको कुन तहबाट कहाँ पुग्दाखेरि कस्तो खालको सोचाइ राख्नुपर्छ र कस्तो खालको जिज्ञासा उनीहरूले राख्न सक्ने हुनुपर्छ अनि अभिभावकहरूले उनीहरूलाई गर्ने ट्रिट अर्थात् व्यवहार कस्तो हुनुपर्छ र उनीहरूको विकास क्रमलाई अझ मद्दत पुग्छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। र कुराकानी गर्नका लागि यति बेला म आइपुगेको छु झापाको बिर्तामोड स्थित मनमोहन सामुदायिक अस्पतालमा र यस अस्पतालका मनोविमर्श दिनेश पौडेल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। दिनेश सर, स्वागत छ तपाईँहरूलाई।
नमस्कार, स्वागत हजुर।
आरामै हुनुहुन्छ?
आराम छु।
सबैभन्दा पहिले यो विद्यार्थीहरू वा भनौँ न बालबालिकाहरू चाहिँ उनीहरूको उमेर अनुसार उनीहरूको सोच्ने, बुझ्ने अनि निर्णय गर्न सक्ने क्षमताको विकास चाहिँ कसरी हुन्छ?
हजुर, बच्चाको विकास गर्भ अवस्थाबाटै सुरु हुँदो रहेछ र गर्भ अवस्थामा आमाको स्वास्थ्य अनि आमाले पाउने वातावरण, आमा जति ढुक्कले बस्न पाउनुभयो, उहाँको स्वास्थ्य जस्तो रह्यो, खानपिन, यी कुराहरूले चाहिँ बच्चाको विकास हुँदो रहेछ। र
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
मस्तिष्कको विकास अथवा यो सोचाइ मस्तिष्कसँग जोडिएको कारणले गर्दाखेरि मस्तिष्कको विकास त्यही बेला अथवा गर्भावस्थाबाटै सुरु हुँदो रहेछ र न्युरोसाइन्स अनुसार त्यो बेला विकास अत्यन्त तीव्र हुन्छ र आमाको स्वास्थ्यले नै बच्चाको मस्तिष्कको विकासलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यो बेला जति राम्रो विकास भयो, बच्चाको सोच्ने अथवा मस्तिष्कले गर्ने कार्य त्यति नै राम्रो हुन्छ भनेर न्युरोसाइन्टिस्टहरू भन्छन्।
ओके, तपाईँसँग यहाँ काउन्सिलिङका लागि आउनुहुने अभिभावक जो आफ्नो बच्चासहित आउनुहुन्छ, कस्तो कस्तो समस्या लिएर चाहिँ तपाईँसँग काउन्सिलिङका लागि आउनुहुन्छ?
हजुर, मसँग काउन्सिलिङमा आउने बच्चा भनेको प्राय 10 वर्षभन्दा माथिका नै आइराख्नु भएको छ अहिले, किनभने त्योभन्दा साना बच्चाहरूलाई काउन्सिलिङ गर्नको निम्ति विशेष दक्षता चाहिन्छ, किनभने उनीहरूले आफूलाई के भएको छ भन्ने कुराहरू उनीहरूले भन्न सक्दैनन्। जस्तो हाम्रो ठाउँमा भर्खर भर्खर यो मानसिक स्वास्थ्य अथवा बच्चाहरूका समस्याको बारेमा चेतना अभिभावकमा भर्खर भर्खर मात्रै सुरु हुँदैछ र बच्चाहरू जब स्वाभाविक व्यवहारहरू भएन, जस्तै स्कुलमा उनीहरू पढ्न सकेनन् अथवा उनीहरूलाई चाहिँ एउटा डर त्रास भयो अथवा उनीहरूको चाहिँ उनीहरूले सामान्य अरूले जसरी व्यवहार गर्न सकेनन्, जस्तै बढी रिसाए
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अथवा उनीहरूले चाहिँ अलिकति गर्नुपर्ने कार्यहरू चाहिँ सहज रूपमा गर्न सकेनन्। यस्तो अवस्थामा जब उनीहरूका व्यवहारहरू असहज भयो र अभिभावकलाई पनि लाग्यो यो बच्चालाई केही भएको छ, ती अभिभावकहरूले म भेटाउन लिएर आउनुहुन्छ। र
तपाईँसँग आउने ती बालबालिकाहरू वा अभिभावकहरूले चाहिँ जे समस्या लिएर अघि तपाईँले भन्नुभयो नि, अब त्यसको निदान चाहिँ यस्तो हो, यो क्रमले चाहिँ यस्तो भइरहेको छ भनेर तपाईँ कसरी सजेस्ट गर्नुहुन्छ?
हामी सबभन्दा पहिला बच्चाहरूसँग एउटा राम्रो सम्बन्ध स्थापित गरेर बच्चाको अहिले भइरहेको उनीहरूलाई गाह्रो र अगाडि के कुराले उनीहरूलाई चाहिँ असहज बनायो, हामी हिस्ट्रीलाई चाहिँ महत्त्वका साथ सम्बन्ध पछाडि उनीहरूको यो विकासक्रममा भएका विभिन्न असहजताहरूलाई मसिनो गरी केलाउँछौँ र हामी बिस्तारै एउटा निदानको अवस्थामा पुग्छौँ। के कारणले वातावरणीय भन्नाले घर परिवारका वातावरण अथवा स्कुलको वातावरणको कारणले बच्चाहरूको चाहिँ संवेगमा असहजता आएको छ, बच्चाहरू चाहिँ त्रसित भएका छन्, यी कुराहरूको चाहिँ निदान गर्छौँ र निदान पछाडि चाहिँ हामी एउटा योजना बनाउँछौँ, उनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो समस्याबाट बाहिर निस्किन्न भनेर चाहिँ एउटा उपायहरू सँगै बसेर हामी उपाय गर्छौँ।
स्कुलको वातावरण उपाय पनि दिनुहुन्छ।
र यसको निम्ति हामी बच्चाहरूलाई चाहिँ 5-6 सेसन, 7-8 सेसनसम्म पनि बोलाएर उनीहरूसँग बसेर काम गर्छौँ।
अब अधिकांश तपाईँसँग आउनेमा चाहिँ ती बालबालिकाहरूमा अघि तपाईँले भनेको जस्तो देखिएका समस्या चाहिँ पारिवारिक वातावरण, विद्यालयको वातावरण वा उसको साथी सर्कलको वातावरण के कारणले अलि बढी प्रभाव पारिरहेको रहेछ भन्ने निचोड निकालिरहेको छ।
हामीले अथवा मेरो अनुभवमा हैन, बच्चाहरू अब सुन्दा अभिभावकहरूलाई त्यति सहज त लाग्दैन, किनभनेदेखि हरेक अभिभावकले आफ्नो बच्चालाई चाहिँ अधिकतम सुविधा दिएको, अधिकतम राम्रो गरेको भन्ने नै लाग्छ सबैलाई। तर कतिपय अवस्थामा बुवा आमाको सम्बन्धको कारणले अथवा जस्तो बुवा अथवा आमा घरबाट पर
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
रहेको अवस्थाको कारणले गर्दाखेरि जुन एउटा असहजता आएको छ त्यो कारणले अथवा बच्चाहरूले धेरै असहजता महसुस गरेको भनेको जस्तो अरू बच्चा आफन्तहरूका बच्चाहरूले चाहिँ राम्रो गरेकोमा आफ्नो बच्चाले राम्रो नगरेकोमा जुन तुलना अनि आफ्नो बच्चाको क्षमतालाई याद नगरिकन अरू बराबर होइदिनु पर्ने, उत्तम होइदिनु पर्ने यो दबाब लगायत कहिलेकाहीँ चाहिँ दुर्व्यवहारमा परेका, घरेलु हिंसामा परेका, यौनजन्य हिंसामा परेका बच्चाहरू चाहिँ यहाँ आउँछन्।
अब यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परिवारसँग त्यो बालबालिकाको सम्बन्ध कस्तो छ, कतिको निकट छ, अभिभावकले कतिको समय दिएको छ। अर्को सम्बन्ध र समय, यो दुईटा कुरा चाहिँ कतिको पाइरहनु भएको छ?
जस्तो अहिलेसम्म हामीले हाम्रो समाज अब पश्चिमी देशहरूको तुलना गरेर हेर्दाखेरि एकदमै धेरै बुवा आमा व्यस्त भएको अनि परिवारबाट अलग भएको, एकजनाले मात्रै हुर्काउनु पर्ने समस्या कम छन्। अर्को भाषामा भन्दाखेरि हामी एउटा अरू परिवारका सदस्यसँग नजिकै भएरै हाम्रा बालबालिकाहरू हुर्किरहेका छन्। त्यसले गर्दा त्यो एक्लो महसुस पश्चिमा मुलुकमा भएका जुन हामीले पढ्नमा आएका छौँ, सुन्नमा आएका छौँ, त्यस्तो त समस्या छैन। तर हाम्रा परम्परागत हुर्काई पद्धति जस्तो डर त्रास भएन भनेदेखि बच्चा बिग्रिन्छ। बच्चालाई चाहिँ डर देखाउनुपर्छ। बच्चाले अलिकति गर्न सकेन भने उसलाई चाहिँ अपमान गर्नुपर्छ, गाली गर्नुपर्छ।
गाली गर्नु
जुन कुरा अनुसन्धानले के साबित गरेको छ भने बच्चालाई गरिएका कुनै पनि उसलाई दुखाउने व्यवहारहरू बच्चाको विकासको निम्ति हानि बाधक हुन्छन्।
अब रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। अधिकांश अभिभावकहरूको एउटै मात्रै समस्या हुन्छ, मैले भनेको कुरा मेरो छोरा वा छोरीले मान्दै मान्दैनन्, टेर्दै टेर्दैनन्, खुब जिद्दी छन् खुब जिद्दी छ मेरो छोरो वा छोरी, भनेको पनि नमान्ने, नसुन्ने, यो खालको समस्या अधिकांशले राख्नुहुन्छ। भनेको अभिभावकले भनेको जस्तो गरिदिनु पर्ने, तर ऊ के चाहिरहेको छ भन्ने कुरा चाहिँ अभिभावकले नबुझ्ने। उनको यो समस्या चाहिँ अभिभावकको बुझाइमा हो या साँच्चीकै ती बालबालिकामा हो, नटेर्ने बालबालिकामा?
हामी यसलाई दुई तरिकाबाट हेरौँ। एउटा जस्तो केही बच्चाहरूको स्वभावहरू सामान्य स्वस्थ बच्चा जस्तो हुँदैन, जस्तै यसलाई यो डेभलपमेन्टल डिसअर्डर अथवा जन्मजात केही समस्याहरू हुन्छन्। जस्तो अहिले हामी बोलीचालीको भाषामा अटिजम भन्छौँ, एडिएचडी भन्छौँ, अथवा छुकछुके हुने अनि बच्चाहरू चाहिँ सामाजिक रूपमा घुलमिल नहुने, यस्ता खालका जन्मजात विशेष समस्या र कति यो बौद्धिक असक्षम बच्चाहरू हुन्छन्। ती बच्चाहरूलाई विशेष प्रकारले रेखदेख गर्नुपर्ने, विशेष प्रकारले उनीहरूलाई हुर्काउनु पर्ने बाध्यता छ। ती बालबालिकाहरूको स्वभावको बारेमा थाहा नहुँदा उनीहरूलाई गरिएको व्यवहारले ती बच्चाहरूलाई र अभिभावक दुवैलाई अप्ठ्यारो भएको एउटा पाटो छ। तर त्यो एकदम नगण्य सङ्ख्यामा छ। धेरै जति चाहिँ के हुन्छ भन्दाखेरि बच्चाका स्वभावहरू एक दिनमा विकास भएको हुँदैन। एउटा जिद्दी बन्नको निम्ति पनि घर परिवारले उसलाई कसरी प्रेरित गरिरहेको छ, हैन, के कुरामा उसले जिद्दी गरेको छ, कसरी उसले छुट पाइरहेको छ, यी कुराहरूलाई अभिभावकले निहालेर हेरियो भनेदेखि मेरो बच्चा मेरै कारणले, उसको स्वभावले भन्दाखेरि पनि हाम्रा घर परिवारका व्यवहारको कारणले यो बच्चा जिद्दीवाल बनिरहेको छ भन्ने कुरा
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
देख्न सक्नुहुन्छ।
अब यो अभिभावक र बालबालिका छोराछोरीको सम्बन्ध चाहिँ कस्तो हुनु पर्यो जसले गर्दा अभिभावकले पनि ती आफ्ना छोराछोरीको आवश्यकता यो रहेछ भन्ने कुराको महसुस गर्न सक्नुहोस्, छोराछोरीले पनि मलाई मेरो बुवा आमाहरूले चाहिँ यस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने गरेको त्यो दुइटैको आवश्यकताको परिपूर्ति होस्, यो सम्भव छ?
हजुर, हामी विभिन्न खालका ट्रेनिङ यसरी कुराकानीमा एउटा सधैँ विवादित हुने कुरा हामी सम्बन्ध राम्रो हुनुपर्छ भन्छौँ। अनि यो कुराले शिक्षक, अभिभावक उहाँहरू अलिक विचलित भएको जस्तो हामी पाउँछौँ।
तर कसरी?
सम्बन्ध राम्रै त छ नि, मैले राम्रै गरेको छु, मैले सबै पुर्याइदिएको छु, भौतिक रूपमा मेरा छोराछोरीलाई चाहिँ मैले एकदम आफूले नखाइकन घाँस काटेर मैले दिएको छु भन्ने खालका अभिव्यक्तिहरू आउँछन्। तर सम्बन्ध भनेर हामी केलाई भन्दैछौँ भन्दा सुरक्षित सम्बन्ध, स्वस्थ सम्बन्ध, जहाँ बच्चा आफ्ना कुरालाई ढुक्कले भन्न सकोस्, बच्चाका भावहरूलाई अभिभावकले कदर गरिदियोस्, उसको उत्सुकतालाई चाहिँ हैन पुरा गर्न नसके पनि उसको उत्सुकतालाई चाहिँ नथिचोस्।
यस्ता खालका स्वस्थ व्यवहार हुने बित्तिकै बच्चा कुण्ठित हुँदैन।
अब यो हुनका लागि अभिभावकले के के कुरामा ध्यान दिनुपर्छ? अथवा यो अघि तपाईँले भन्नुभयो नि सुरुमा गर्भावस्थादेखि नै, त्यतिखेरैदेखि सजग रहने कि अब आफ्नो छोराछोरी 5-6 वर्षको चाहिँ पुगिसक्यो तर जिद्दी जिद्दी पनि छ, अब उसलाई लाइनमा ल्याउन, ट्र्याकमा ल्याउन सक्ने सम्भावना हुन्छ कि हुँदैन, यी कुराहरूलाई पनि अलिकति प्रश्न पारिदिनु। अभिभावकले के के कुरामा ध्यान दिनु पर्यो? अब 5-6 वर्ष पुगिसकेको छ बच्चा, जिद्दी छ, भनेको मान्दैन, अघि अभिभावकले भने जस्तो गरिरहेको हुँदैन, अभिभावकले भने जस्तो नगर्नु उसको समस्या हो कि उसले भने जस्तो नगर्नु अभिभावकको समस्या हो कि होइन? अब यो दुइटैको समस्याको समाधानको जड के हुनसक्छ?
हजुर, यो गम्भीर प्रश्न हो हैन। अब बच्चाको टेम्परामेन्ट अब अथवा बच्चाको चाहिँ स्वभाव थोरै धेरै जिनबाट पनि आउँछ भन्छन् न्युरोसाइन्टिस्टहरू। तर यसलाई चाहिँ अब गर्भ अवस्थादेखि नै एउटा बच्चा सुरक्षित हुर्किएको असुरक्षित हुर्किएकोले फरक पर्दो रहेछ। अब बच्चाको बाल्य अवस्था भन्नाले जति बेला ऊ आमाको दुधमा बाँचेको हुन्छ त्यो बेलादेखि नै बच्चा सुरक्षित कति छ। जस्तो एउटा रिसर्चले के बताउँछ भन्दाखेरि सुतिरहेको बच्चा पल्लो कोठामा बुवा र आमाको डिस्कसनले उसको निन्द्रामा तरङ्गित हुँदो रहेछ। पल्लो कोठामा बुवा र आमाले गरेको डिस्कसन एउटा अबोध सुतिरहेको बच्चाको निन्द्रामा असर पर्छ भन्ने कुरा रिसर्चले देखाएको छ। अब लगायत जब प्रत्यक्ष रूपमा बोली व्यवहारबाट बच्चा आफू कुण्ठित भएको, आफ्नो कुरा सुनवाई नभएको, आफू त्रसित हुनु परेका यस्ता कुराहरूले बच्चाहरू स्वाभाविक रूपमा व्यवहार गर्दैनन्। यही अस्वाभाविक व्यवहार या त ऊ नबोल्ने हुन्छ या ऊ चाहिँ रियाक्टरी हुन्छ, अलिक प्रतिक्रिया जनाउने हुन्छ, जसलाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ जिद्दीवाल भनेको नटेर्ने यस्तो भन्यौँ। अब यो अवस्थालाई सुधार्नको निम्ति यो व्यवहार कहाँबाट आइरहेको छ भन्दाखेरि जब बच्चा असुरक्षित हुन्छ उसको त्यो त्रास विभिन्न व्यवहारबाट व्यक्त हुन्छ। बच्चाले आफ्नो संवेग व्यवहारबाट व्यक्त गर्छ। अनि त्यो बच्चा असुरक्षितको ठाउँमा जब अब हामी उसलाई विभिन्न खालका लेबलहरू लगाइदिउँ, त्यो लेबलले के गर्यो भन्दाखेरि यो अटेरी छ, यो जिद्दीवाल छ, यो पनाले चाहिँ के हुने भयो भन्दाखेरि सम्बन्ध अझै दूर हुँदै गयो। अब उसका केही अस्वाभाविक व्यवहारहरू छन् भने पनि यसलाई कम बनाउनको सट्टा चाहिँ हामी दूरी बनाउँदै जान्छौँ। यसले गर्दाखेरि चाहिँ धेरै बच्चाहरू, अभिभावकले हुर्काएका बच्चाहरू ट्रमा अथवा कम्प्लेक्स ट्रमामा पुगेको कुरा रिसर्चले बताएको छ। र रिसर्चले के बताएको छ भन्दा बच्चा अप्ठ्यारो अवस्थामा पुगेको युद्धको कारण होइन, दुर्व्यवहारको कारण होइन, त्योभन्दा धेरै अभिभावकको व्यवहारको कारण बच्चाहरू चाहिँ असहज अवस्थामा छन् भनेर अनुसन्धानले देखाइरहेको छ।
अब
त्यसैले मूलत अभिभावकले, किनभने अभिभावक ऊ सुरक्षाकर्ता हो, अभिभावक गाइड हो, उसको एउटा दूरदर्शी व्यवहारले बच्चा के गर्दो रहेछ, बच्चालाई चाहिँ उसका व्यवहारहरू, बच्चाहरू चाहिँ उसका व्यवहारहरू पृष्ठपोषण हुँदै जाने अथवा होइन अभिभावकले चाहेको भन्दा फरक व्यवहारहरू पृष्ठपोषण हुँदै जाँदो रहेछ। यसरी मूलत अभिभावक र घर परिवारको वातावरणले बच्चा उसका व्यवहारहरू कता जान्छन् भन्ने कुरा निर्भर हुन्छ।
निर्भर हुन्छ। अब विद्यार्थीहरूको सोच्ने कुरा, प्रश्न गर्ने, जिज्ञासु बन्ने, उत्साही हुने, उत्सुकता प्रदान गर्ने, यी कुराहरू चाहिँ विद्यालयको वातावरणमा निर्भर रहन्छ कि सामाजिक वातावरणले उसलाई प्रभावित पार्छ कि पारिवारिक कारण पनि हुन्?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो। बच्चा जुन दिन पहिलो दिन स्कुलमा जान्छ त्यहाँ उसले सुरक्षित कति महसुस
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
गर्छ। हामी सुरक्षित गराउँछौँ, हाम्रो राम्रो छ, हाम्रो भवन यस्तो छ, एसी छ, यो कुरा होइन। बच्चाले व्यक्तिगत रूपमा कति सुरक्षित महसुस गर्छ। सुरक्षित बच्चा आफ्ना स्वभावअनुसार आफ्ना भावनाहरू प्रस्फुटन गर्दै जान्छ। जब प्रस्फुटन गर्ने मौका पाउँछ उसको चाहिँ आत्मबल, आत्मविश्वास बढ्दै जान्छ। जुन कुराले के गर्छ भन्दाखेरि बच्चा चाहिँ दिनको दिन उत्सुक, एउटा सिकाइप्रति लगाव भएको, अनि समस्यालाई समाधान गर्ने बाटोको विकास यसरी जाँदै रहेछ। र सुरक्षित वातावरण स्कुलको भए होइन, विद्यालयले जेसुकै दाबी गरे पनि विद्यालयको दाबी होइन, बच्चाको होइन, बच्चाको आँखाबाट अथवा बच्चाको भावबाट सुरक्षित महसुस गर्यो भनेदेखि बच्चाको एउटा शैक्षिक वृद्धि, एउटा बौद्धिक वृद्धि, बौद्धिक विकास, उत्सुकता यो बढ्दै जान्छ।
जिज्ञासा। अब विद्यार्थीहरूलाई विद्यालयले निकै धेरै होमवर्क दिने, कतिपयले होमवर्क दिएन भनेदेखि अभिभावकले पनि कस्तो होमवर्कै नदिएको भन्ने, अनि अभिभावकले पनि मेरो बच्चा चाहिँ राम्रो हुनु पर्यो, ए प्लसै ल्याउनु पर्यो, विद्यार्थीलाई पनि दबाब दिने, आफ्नो त्यो बच्चालाई पनि दबाब दिने, ए प्लस ल्याइनस् भने त हो, उसले त ल्यायो तैँले किन नल्याउने भन्ने गरेर कम्पेयर गरिदिने, यो खालको व्यवहार प्रेसरले चाहिँ त्यो बच्चाको मनोविकासमा कस्तो प्रभाव र असर पार्छ?
हजुर, सबै बच्चाको एकै खालको बौद्धिक क्षमता हुँदैन हैन। जन्मिँदै र जन्म पछाडिका विभिन्न अवस्थाले, बिमारको कारणले, उनीहरूको क्षमताको कारणले, घर परिवारको वातावरणले उनीहरूको चाहिँ बौद्धिक विकास फरक फरक लेभलमा हुन्छ। र विद्यालयले जुन होमवर्कको नाममा हैन, जुन पढाइको प्रेसरको नाममा, ग्रेडको नाममा प्रेसर दिँदा सक्षमले थेग्लान् हैन, तर जो त्यो सबै गर्न सक्ने अवस्थामा छैन त्यो बच्चा त बिस्तारै बिस्तारै कुण्ठित हुँदै जान्छ। र यसले गर्दा अनि ऊ विद्यालयदेखि विद्यालय जान रुचि नराख्ने, विद्यालयको वातावरणबाट त्रसित भएर उसलाई शारीरिक रूपमा समस्या हुने, विद्यालयसँग एक खालको डर हुने, यसले गर्दाखेरि चाहिँ उसको सिकाइ अवरुद्ध हुन्छ। त्यसैले सिकाइ हर क्षण हुन्छ भन्ने हामीले विश्वास गऱ्यौँ भने न हामीलाई ग्रेडको प्रेसर हुन्छ, किनभने सिकाइ भनेको आज मेरो बच्चा स्कुलबाट आएर स्कुलका कार्यहरूलाई कति रमाएर गर्यो, स्कुल जानको लागि ऊ भोलि कति तयार भयो, कति उत्सुक भएर गयो, स्कुलमा भएका कुराहरू आफ्ना अभिभावकलाई कति सुनायो, यी कुरालाई हामीले सिकाइ मान्यौँ भनेदेखि हामीले यति ग्रेड ल्यायो, उति ग्रेड ल्यायो, फलानाले ल्यायो भन्ने प्रेसर सायद हुँदैन होला।
कति उत्सुक भयो।
हामीले सिकाइ यहाँबाट हेऱ्यौँ।
अब यो खालको यो खालको वातावरण चाहिँ बनाउनका लागि विद्यालयको भूमिका कस्तो हुनु पर्यो, अभिभावकको भूमिका कस्तो हुनु पर्यो? र अहिले यो तपाईँले भनेका जस्ता कुरा चाहिँ सिकाइ यो पनि हो है, उपलब्धि यो पनि हो है, यो उपलब्धि भनेको चाहिँ ऱ्याङ्किङ मात्रै होइन, मार्क्स मात्रै होइन भन्ने कुराको सोच, मनोविज्ञान चाहिँ अभिभावक र विद्यालयले नै बुझ्नु पर्यो नि त पहिली कुरो, पहिलो। किनभने त्यहाँ भएन भनेदेखि त विद्यार्थी त, किनभने अभिभावकले पनि ए प्लस ल्याउनु भनेको छ, विद्यालयले पनि ए प्लस चाहिँ ल्याउने सफल हो भनेको छ, भनेपछि त्यो विद्यार्थी त असफल हुन त चाहँदैन नि त। यो समान खालको व्यवहार र उसको अन्तर्निहित कुराहरू चाहिँ जागृत गराउनका लागि प्रोत्साहन गर्ने गरेको काम कसरी गर्ने, भूमिका के के, विद्यालयको भूमिका के, अभिभावकको भूमिका के?
विद्यालयमा जुन बच्चाहरूलाई चाहिँ एउटा दबाबबाट सिक्छन् भन्ने कुरा यो पुरानो बुझाइलाई त्यसलाई चाहिँ विस्थापित गर्दै मारिया मन्टेसरी जो आफै चिकित्सक हुन्, उनले बच्चालाई चाहिँ स्कुलको यो दबाबको कारणले गर्दा मानसिक समस्या हुँदो रहेछ भन्ने अनुभूति गरेर उनले एउटा नयाँ पद्धति दिइन्, जुन पद्धतिमा चाहिँ बच्चाहरूलाई चाहिँ एउटा तनावरहित दबाबरहित वातावरणमा मात्रै बच्चाहरू चाहिँ प्रस्फुटन हुन्छन् भनेर संसारभरिलाई एउटा मारिया मन्टेसरीले चाहिँ मन्टेसरी पद्धति दिएको हो। हाम्रोमा पनि नाम त मन्टेसरी नै छ हैन, अब थोरै धेरै तालिम लिनु पनि भएको छ, तर त्यसको त्यो मारिया मन्टेसरीले दिएको स्पिरिटलाई कति क्याप्चर गरिएको छ? यदि त्यो स्पिरिटलाई क्याप्चर गर्ने हो भनेदेखि बच्चाले यो ग्रेड ल्यायो, यो ल्याएन, यो सायद कसैको निम्ति यो होमवर्क गरो गरेन भन्ने यस्ता कुराहरू चाहिँ कसैको निम्ति यो पिरलोको विषय हुँदैनन् होला।
फेरि बुझाइ के छ अभिभावकको पनि विद्यालयहरूको पनि भने त्यो गराइएन र भनिएन भने त विद्यार्थीहरू प्रतिस्पर्धी हुनुपर्छ भन्ने गरेको उनीहरूमा त विकास हुँदैन नि त भन्ने गरेको पनि कतिपयको फेरि त्यो थट पनि आउँछ क्या।
हो, अब एकापट्टि हामी के गरिरहेछौँ भन्दाखेरि अहिले गुनासो छ हाम्रा नानीहरू सामाजिक भएनन्, अनि हामी के गर्दैछौँ आफ्नै साथीलाई चाहिँ एउटा प्रतिस्पर्धी, एउटा होइन प्रतिद्वन्द्वीको रूपमा व्यवहार गर्न पनि सिकाइरहेछौँ। मैले एउटा चिनको शिक्षा कस्तो छ भनेर एउटा पाठ हामीले पढाउनु पर्थ्यो। त्यसमा चाहिँ साना नर्सरी क्लासमा चाहिँ ठुल्ठुला ब्लकहरू बच्चाहरूले एक्लै खेल्न नसक्ने खालका ब्लकहरू राखिएका छन् अरे। र त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि जब एक्लै उठाउन सक्दैन साथी बोलाउँछ, अनि सामूहिक रूपमा चाहिँ त्यहाँ चाहिँ त्यो ब्लक उठाएर खेल्नको निम्ति उनीहरूलाई प्रेरित गरिन्छ अरे। अनि रिले रेसमा कसले जित्यो होइन, साथी लड्दाखेरि कसले उठायो उनीहरूलाई चाहिँ प्रशंसा गरिन्छ अरे। अनि खानेकुरा खाने समयमा जसले राम्रो कप आफूभन्दा सानालाई दिन्छ तिनीहरूलाई चाहिँ प्रशंसा गरिन्छ अरे। यसरी चाहिँ के गरिन्छ, के गरिएको छ, बच्चा कसरी सहयोगी हुने, कसरी चाहिँ सामाजिक हुने, यस्ता पद्धतिहरूको अवलम्बन गरेका छन्।
हेल्पफुल
हामी त के हो, तेरो साथीलाई जित, यसरी चाहिँ साथीलाई हामी के बनाउँदैछौँ भन्दाखेरि प्रतिद्वन्दी।
प्रतिद्वन्द्वी।
सायद यो प्रतिद्वन्दी मार्किङ सिस्टम होइन, यसले चाहिँ हाम्रा बच्चाहरूलाई एउटा अस्वस्थ प्रतिस्पर्धातर्फ ढकेलेको हो कि होइन। सामाजिक हुनको निम्ति त एउटा समूहमा कसरी चाहिँ मिलेर रहने, कसरी चाहिँ समूहमा सिक्ने, कसरी सामूहिक कार्यहरू गर्ने, यो पाटोमा विद्यालयले फोकस गरे सायद हाम्रो सामाजिकीकरण अझै राम्रो हुन्छ होला।
तपाईँले यो भनेको जस्तो कुराको समुदायले एक्सेप्ट गर्ने अवस्था, सबभन्दा पहिले त समुदायले एक्सेप्ट गर्नु पर्यो यो कुरा, किनभने मेरो छोरो मेरो छोरी फलानुको छोरो वा छोरीलाई त जित्नै पर्छ भन्ने गरेको जुन मानसिकता छ त्योबाट त पछि हट्नु पर्यो। तपाईँले भनेको जस्तो सामाजिक भनेको चाहिँ सहयोगी भाव भएको व्यक्तिलाई चाहिँ सामाजिक भन्ने गरेको परिभाषा गर्ने हो भने विद्यालयले पनि त्यही खालको व्यवहार र परिवारले पनि त्यही खालको व्यवहार गर्न सक्ने गरेको स्थिति र परिकल्पना हामी नेपालमा अब कति वर्षपछि चाहिँ त्यो प्राप्त गर्न सक्छौँ होला कि अहिले पनि काहीँ काहीँ चाहिँ सुरुवात भएको तपाईँले पाइरहनु भएको छ?
सायद अब मन्टेसरीको स्पिरिट अनुसार काम विद्यालय सञ्चालन हुनु भने यति धेरै प्रतिस्पर्धी, यति धेरै त्यो एउटा रिजल्ट अथवा मार्क्समा मात्रै आधारित नभएर हरेक दिनको सिकाइ, जुत्ताको लेस बाँध्न सिको सिकेन, आफ्नो काम गर्न सिको कि सिकेन, आफ्ना सामानहरू ठिक ठाउँमा राख्न सिको कि सिकेन, यस्ता सिकाइहरू भए अहिले जुन एउटा प्रतिस्पर्धी बनाउनको निम्ति जुन दौड छ, यो दौड अभिभावकले गर्नु पर्दैन होला भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद, यसरी मलाई पनि मौका दिनुभयो र एउटा बालबालिकाहरूलाई कसरी चाहिँ एउटा विद्यालयमा
ट्रिट गर्ने
व्यवहार गर्ने, कसरी चाहिँ आजका बालिकाहरू भोलिका एउटा स्वस्थ नागरिक बनाउनको निम्ति हाम्रो समुदायको विद्यालयको रोलको बारेमा जुन तपाईँ प्रकाश पार्नको निम्ति यहाँसम्म आएर यो मौका दिनुभयो, यसको निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
तर यो सँगसँगै अहिलेको यो बसाइ यहीँ सकिएको छ। हामी अर्को बसाइमा अर्कै अतिथिसँग अर्कै विषयको संवाद लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga dental care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga dental care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023599187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।